नामगेल ऊ चाहिँ डिस्कभरर अफ भुटान। स्यार्चोपरी सिधा हुन्छ, राम्रो हुन्छ, उनीहरू मिलनसार, उनीहरू त्यस्तो। अन्त उसले बुढा र नानीहरू छोडेर जानुपर्छ भनेर चाहिँ त्यस्तो स्थिति आउँदाखेरि चाहिँ झुन्डेर मरेको। त्यो जुन कालो सेन्सस भन्ने चाहिँ खासै साउदर्न भुटान मात्रै भयो।
त्यसै छोडेर बाहिरिनु पर्ने दिन चाहिँ कसरी आयो त? ग्रोस ह्याप्पिनेस कन्ट्री भनेर चाहिँ उसले घोषणा गरियो। जति बेला हामी भोकले मान्छे दिनदिनै चाहिँ ज्यान गइरहेको थियो, त्यति बेला एउटा सिटामल चाहिँ नपाएर चाहिँ त्यहाँ नाबालक 1-2 वर्षको बालकहरूको प्रत्येक दिन ज्यान गइरहेको थियो। नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला भुटनिस रियालिटी ओभरलुकमा हुनुहुन्छ र मसँग हुनुहुन्छ साबड्रुङ बस्नेत। मलाई तपाईँको त्यो नाम चाहिँ साबड्रुङ तपाईँको चाहिँ न्वारनमै राखिएको नाम हो कि अथवा भुटानमा कसै चाहिँ एउटा चाहिँ भुटानको एउटा चाहिँ ठुलो मान्छे जस्तै अब राजाले राखिदियो कि अथवा तपाईँको चाहिँ जन्म नै तपाईँको पुरोहित पण्डितबाट नाम चाहिँ राखिएको, त्यसमा अलिकति हामीलाई सुनाइदिनुहोस् न।
यहाँलाई धन्यवाद यो प्रोग्राममा चान्स दिएको उसमा। अब तपाईँले सोधिहाल्नुभयो साबडुङ भनेको के हो। साबडुङ भनेको चाहिँ अब फाउन्डर अफ भुटान हो खासै चाहिँ साबडुङ रिम्पोछे। र मैले यो उपाधि किन पाएँ, कसरी पाएँ, कसले दियो भन्ने कुरा तपाईँले सोध्नुभयो। यो मलाई अब कसैले राजाले दिएको होइन। मेरो अब न्वारनको नाम चाहिँ देवी चरण हो। तर साबडुङ चाहिँ जब म सर्भिस गर्थेँ उहाँ टाँसी गाउँमा, त्यतिखेर ठक्क मैले दारी राख्न थालेँ, मेरो दारी त्यस्तै आयो यतिसम्म साबडुङको जस्तो। अन्त म कोही कोही बेला टुरमा जाँदा पनि डुक्पाहरूले पनि ओइ आहा साबडुङ जोन्माला ओइ भन्थ्यो। अन्त भन्नुको मतलब चाहिँ अरे हाम्रो साबडुङ आउनु भएछ भने। अब साबडुङ चाहिँ भुटान पहिला टिबेटबाट यो बदमासहरू, जस्तो भुटान चाहिँ काला पानी रहेछ टिबेटको चाहिँ, त्यति बुझ्दाखेरि, किनभने त्यो एउटा हिस्ट्रीमा छ। त्यहाँबाट मान्छे उहाँबाट बदमासहरूलाई खेदाएर यता डाँडा कटाइदिँदो रहेछ, भुटानतिर आएर बस्दो रहेछन्। त्यसो हुँदाखेरि धेरै यो भएपछि चाहिँ साबडुङले चाहिँ अब के गर्दैछन् त भनेर यता रालोङ गुम्बाबाट यसरी आएर भुटानमा हेर्न आउँदाखेरि अब रहेछन् र उसले यहाँ सुरु गरेको, भुटानमा सुरु गरेको उसको धर्मकर्म र उसले चाहिँ भुटान अब डिस्कभर गरेको। र साबडुङ नावाङ नामगेल ऊ चाहिँ डिस्कभरर अफ भुटान, ऊ ठुलो अवतारी लामा पनि हो। र मलाई चाहिँ त्यसरी नै साबडुङ भनेको उसले गर्दाखेरि डुक्पाहरूले पनि साबडुङ भन्थ्यो। अन्त त्यहाँबाट त्यत्तिकै अब मुभमेन्ट भएर बाहिर आइयो। यहाँ बाहिर आएपछि त सबैले उसले पनि साबडुङ सर, उसले पनि साबडुङ सर, उसले जताततै साबडुङ। अहिले मेरो ओरिजिनल नाम चाहिँ मेरै नजिकको मान्छेहरूले चाहिँ मान्छेहरूलाई चाहिँ थाहा छ। अदरवाइज यो आठवटै कन्ट्रीमा अब प्रायःले चिन्छ मलाई साबडुङ भनेपछि।
ल, साह्रै मिठो साबड्रुङको चाहिँ कथामा तपाईँले भुटानको महत्त्वपूर्ण कुरा पनि सुनाउनु भयो। र तपाईँको साबड्रुङ नामकरण भनेपछि तपाईँको साम्ड्रुजङ्कर भन्नुभयो होइन?
टाँसीगाउँ।
टाँसीगाउँ। त टाँसीगाउँमा चाहिँ तपाईँ त्यहाँ कसरी पुग्नुभयो, के गर्नुहुन्थ्यो त्यहाँनिर चाहिँ, कुन कुन सिलसिलामा त्यहाँ पुग्नुभयो? र टाँसीगाउँको अलिकति चाहिँ हामीलाई त्यहाँको लोकल चाहिँ त्यहाँको चाहिँ कथाहरू, कल्चरको बारेमा पनि कस्तो थियो, के थियो, तपाईँहरूको बेलामा त्यहाँ के गर्नुहुन्थ्यो तपाईँ, सुनाइदिनुहोस् न।
टाँसीगाउँ चाहिँ इस्टर्न भुटानको जोङ्खाको टाँसीगाउँ जोङ नै छ। टाँसीगाउँमा हाम्रो म हेल्थमा काम गर्थेँ, हाम्रो हस्पिटल थियो त्यहाँ। र टाँसीगाउँ पहिला चाहिँ अब ठुलो डिस्ट्रिक्ट थियो, पछाडि डिभाइड भयो। टाँसीगाउँमा चाहिँ स्यार्चोक्पाहरू छन्, पूर्वी भुटानको। स्यार्चो भन्नु चाहिँ, स्यार्चो भनेको अब इस्ट होइन, पूर्व। स्यार्चोप्पा भनेको चाहिँ त्यहाँको जातिलाई भन्दो रहेछ स्यार्चोप्पा। जस्तै यता लोछाम भनेको साउथ, पा भनेको त्यहाँ बस्नेहरूलाई लोछाम्पा भन्छ, त्यस्तै स्यार्चोक्पाहरू छ त्यहाँ। र स्यार्चोप भाषा बोलिन्छ त्यहाँको। स्यार्चोक्पाहरू चाहिँ खासै इन्डिजिनियस भन्छ भन्नु चाहिँ, यो ङालोङहरू त अब पछाडि आएको, अघि मैले कथा भनिहालेँ ङालोङको बारेमा। स्यार्चोक्पाहरू चाहिँ अब भुटानको इन्डिजिनियस रहेछ। र त्यो ठाउँमा हस्पिटलमा म पहिला चाहिँ अब यहाँ थिम्पूमा सर्भिस गर्थेँ, थिम्पूबाट ट्रान्सफर भएर म त्यहाँ गएको हो। म त्यहाँनिर लेप्रोसी एन्ड टिबी कन्ट्रोल प्रोग्रामको इन्चार्ज थिएँ र त्यसमा हामी बिचबिचमा टुरमा जानु पर्थ्यो बस्ती बस्तीमा। र त्यति बेला त्यो टुरमा जाँदाखेरि त्यही अब म त्यतिखेर दारी पालेकोले गर्दाखेरि मलाई स्याबडुङ भनिएको हो नि त।
ल, होइन भनेपछि तपाईँ त्यो चाहिँ टासीगाङमा चाहिँ शेर्सपहरूसँग मजाले कति वर्ष कति लामो समय बस्नुभयो त्यहाँनिर?
टाँसीगाउँमा 10 वर्ष बस्यो। त्यहाँको स्यार्चोक्पाहरू चाहिँ मिलनसार, उहाँ बसुन्जेल बडो राम्रोसँग बस्यो। उहाँको अब बस्तीमा जाँदा, टुरमा जाँदा या हस्पिटल स्टाफहरू यिनीहरू सबै राम्रो थियो, राम्रो थियो एकदमै, कोही समस्या भएन।
भनेपछि तपाईँलाई सार्सोप भाषा राम्ररी अझै पनि आउँछ?
अझै पनि स्यार्चोक्पा चाहिँ बोलिन्छ। म ङालोङ पनि बोल्छु, स्यार्चोक्पा पनि बोल्छु। बोल्नु चाहिँ भाषा अहिले त अब बिर्सिँदै गयो, र पनि भाषा चाहिँ त्यसरी ङालोङभन्दा अलिक फरक छ।
भनेपछि सार्सोप चाहिँ एकदम मिलनसार मान्छे उनीहरूको।
स्यार्चोक्पाहरू सिधा हुन्छ, राम्रो हुन्छ, उनीहरू मिलनसार, उनीहरू त्यस्तो ङालोङहरू चाहिँ अब यिनीहरू टिबेटबाट आएको आम्दोहरू विशेष होइन, आम्दो भनेको चाहिँ टिबेटिन अलिक फ्रेसियस हुन्छ, यिनीहरू छिटो रिसाउँछ ङालोङहरू, भएर स्यार्चोक्पाहरू रिसाउँदैन,
भनेपछि हामीले भुटानको ओरिजिन पिपल भनेर चाहिँ एकदम एकदम ओरिजिन पिपल भनेर स्यार्सोप भन्नु मिल्छ हामीले?
एकदम मिल्छ। स्यार्चोक्पालाई चाहिँ एकदम इन्डिजिनियस त्यहाँ भुटानको ओरिजिनल आदिवासी चाहिँ स्यार्चोकलाई भन्नु मिल्छ। किनभने ङालोङहरू त अब 13-14 शताब्दीतिर यिनीहरू यताबाट टिबेटबाट, त्यता टिबेटबाट अब बदमासहरूलाई, चोर यिनीहरूलाई उता डाँडा कटाइदिन्थ्यो अरे। अनि त्यसरी अब यो गर्दा गर्दा मान्छे अन्त अब साबनुङ नाउँ नाउँ अब त्यतापट्टि नि मान्छेहरू गएको छ, बिचराहरू अब एउटा धार्मिक नेता उसले त अब त्यही सोच्ने कुरा कसरी बस्दैछ भनेर त्यही हेर्नु आउँदाखेरि अब मान्छे थुप्रै रहेछ यता रहेछ भनेर चाहिँ अन्त उसले धार्मिक धर्मराजा हो नि त।
ल, भनेपछि तपाईँको टासीगाङमा तपाईँ बकाइदा हस्पिटल डिपार्टमा
म मेडिकल डिपार्टमेन्टमा।
मेडिकल डिपार्टमा चाहिँ अब कार्यरत हुनुहुन्थ्यो। तपाईँको जन्मघर चाहिँ कहाँ?
अब मेरो जन्मथलो चाहिँ चिराङ भुटानको बोक्रे भन्ने, बोक्रे ब्लकै थियो त्यतिखेर, त्यही बोक्रेलाई अहिले हालमा गोसेलिङ भनिन्छ। म बोक्रेमा जन्मेको, त्यहाँ बढेको, त्यहाँबाट सानोमा डम्फू स्कुल पढियो, अन्त डम्फू स्कुल डम्फूबाट सर्बङ आइयो, सर्बङमा पढियो, सर्बङबाट चाहिँ अन्त यता सर्भिसपट्टि लाग्यो। 91मा भुटान छोडेको त्यति बेला चाहिँ म टाँसीगाउँमै थिएँ र टाँसीगाउँमै हामी रहँदा रहँदै यहाँ तल मुभमेन्ट सुरु भयो। मुभमेन्ट खास मुभमेन्ट अब गन्डागोल सुरु भएपछि चाहिँ अब माथि के भयो भने खास काङलुङ कलेजबाट यो एसयुबी भन्ने चाहिँ त्यहाँबाट सुरु भएको, विश्वनाथ दाहाल चाहिँ त्यहाँ एसयुबीको प्रेसिडेन्ट हो। यिनीहरू
एसयुबी भनेको चाहिँ भुटानमा यो भुटान आन्दोलनको चाहिँ सुरु चाहिँ काङलुङबाट भएको भनेर सुनिन्थ्यो।
student union of Bhutan
भनेपछि साथसाथै एसयुबी भन्ने पनि त्यति बेलै फाउन्ड
SUB form गरेकै फर्स्टमै काङलुङबाट हो। अनि त्यो चाहिँ फर्म गरेको चाहिँ के भयो भने त्योभन्दा अगाडि यो रतन गजमेरहरूले यिनीहरूले we want justice भन्ने एउटा सानो लिफलेट,
होइन, त्यो होइन, मेरो भनाइअनुसार त्यो एसयुबी भनेर त्यो फर्म भयो नि, त्यति बेला त्यो एसयुबीको चाहिँ उनीहरूको चाहिँ टार्गेट गोल चाहिँ के थियो त्यति बेला? पोलिटिकल इस्युजहरू गर्ने भन्ने उनीहरूको थियो कि अथवा?
होइन एसयुबी भनेको स्टुडेन्ट युनियन हो।
यो स्टुडेन्ट युनियनको त्यो अब के पोलिटिसाइज गरेर देशमा अराजकता फैलाउने केही पनि थिएन उनीहरूको पनि। उनीहरू अब भुटानमा जस्तै अहिलेको मोडर्न वर्ल्डमा जहीँ तहीँ अब डेमोक्रेसी छ, जहीँ तहीँ ह्युमन राइट्स छ, वेराज भुटानमा त्यो थिएन। भुटानमा अहिले पनि भनौँ रिटन कन्स्टिट्युसन र तपाईँको ल भर्खर भर्खर बाहिरतिर गएर पढेर एक दुईजना अब यो ब्यारिस्टर के अरे एडभोकेटहरू यो भयो न, पहिला एडभोकेटहरू थिएन। अनि त्यसले गर्दाखेरि अब एउटा ह्युमन राइट्स र कन्स्टिट्युसनल किङ मोनार्की, अब संवैधानिक राजतन्त्र बसोस्, यहाँ ह्युमन राइट्स आओस् भन्ने एउटा सबैको चाहना थियो। यो अब स्टुडेन्ट युनियनको पनि र अरू पार्टीको पनि।
होइन, मैले तपाईँले अघि एउटा सन्दर्भमा जब मुभमेन्ट सुरु भयो भनेर भन्नुभएको थियो, त्यो मुभमेन्ट भनेको चाहिँ के हो? त्यो के सुरु भयो त्यति बेला चाहिँ मुभमेन्ट?
अब मुभमेन्ट भनेको चाहिँ यो 90को सेप्टेम्बर त खासै चाहिँ 89देखि सुरु भएको। यो 89मा 42जना पक्रेर हालिदियो। यो त्यो चाहिँ त्यही म तपाईँलाई यसको अब संक्षेपमा बताइदिन्छु। जब डासो रिजालले यो सेन्ससको बारेमा एउटा मेमोरेन्डम चढाउनु भयो, त्यो थिम्पूमा हाम्रो ल्होछाम्पा सिनियर अफिसरहरू, सिनियर अफिसियलहरू 12-13 जना भेला भएर बसेर एउटा सल्लाह गरेर चाहिँ अब डासो रिजाल चाहिँ के भन्छ मिसर कुचाब भनेको चाहिँ रोयल एडभाइजरी काउन्सिलमा यो गर्ने। अन्त उसले चाहिँ राजालाई भेटेर उसले निवेदन चढाउनु पाउँथ्यो। अनि त्यो अन्त त्यो सिनियर अफिसरहरूले यो गरेर आरबी बस्नेतले ड्राफ्ट गरेर चाहिँ डासो रिजाललाई, डासो रिजालले चाहिँ हिज मेजेस्टीलाई अब साउदर्नमा अलि अब यो सेन्ससको बारेमा अलि मिसअन्डरस्ट्यान्डिङ भएर मान्छेलाई अलि टर्चर भयो भनेर चाहिँ उसले यो चाहिँ विचार गरिदिनुहोस् सरकार भनेर चढाएको थियो। सरकारले चाहिँ तैँले त्यसो पनि अब सरकार र जनताको बिचमा असमझदारी चाहिँ यो गर्न खोज्नु निकाल्न आँटिस् भनेर चाहिँ यो गर्दाखेरि होइन, तँलाई म चिराङ लिएर जान्छु, त्यहाँ त प्रुफ गर्न सक्छस् भन्दा हजुर अब प्रुफ हुन्छ त्यहाँ पुगेपछि। जब चिराङ लिएर गयो उहाँ त्यो अब किनभने राजा चिराङ जाँदैछ भने त होम मिनिस्टरलाई थाहा हुन्छ। होम मिनिस्टरले चाहिँ रातौँ रात चिराङमा सबै तिमीहरूको सेन्सस कसैको बिग्रिँदैन, तिमीहरूको लागि नो केही प्रब्लम छैन, तर यो कुरो गर्नु तिमीहरूले राजाले आएर सोद्धाखेरि तिमीहरूले राम्रोसँगले यसरी बताउनु भन्दाखेरि त्यहाँ त्यो सेन्ससको टाइममा चाहिँ हाम्रो अब अहिले उहाँ थिम्पूमा हुनुहुन्छ डाक्टर डिबी मोते, उसको भाइको मिसेस चाहिँ कालिम्पोङबाट हो। अन्त उसको भाइको मिसेस त्यो अब त्यो बाहिरबाट बिहा गरेकोहरू चाहिँ छोड्नुपर्छ, अन्त उसले बुढा र नानीहरू छोडेर जानुपर्छ भनेर चाहिँ त्यस्तो स्थिति आउँदाखेरि चाहिँ झुन्डेर मरेको। त्यो झुन्डेर मरेको त्यही बुझ्नु चाहिँ राजा जाँदाखेरि उहाँ अब त्यो मण्डलहरूलाई चाहिँ अलरेडी जोङ्दाहरूले होम मिनिस्ट्रीले हातमा लिइसकेको रहेछ। त्यहाँको मण्डलले हजुर यो त केही उसकै यो भएर मरेको हो, यो कसैले केही गरेको होइन भन्ने भन्दाखेरि चाहिँ राजाले त्यति बेलै स्टेजबाट फुत्तै निक्लेर हिँडेको, फर्केको थिम्पू। थिम्पू फर्केपछि टेकनाथ डासो रिजाललाई चाहिँ राति नै गोखामा मतलब राजाको प्यालेसमा लगेर पिट्दै यो गरेको अरे। अब राजाले टेकनाथले पछाडि भनेको अब उसलाई पिट तँलाई म मार्ने थिएँ तर पनि तैँले कुछ गरेको छस् भनेर उसलाई तँ अब यहाँ तेरो सर्भिस हुँदैन, तँ जा, उहाँ गएर तिनजनासँग बस्नु पाउँदैनस्, तिनजनासँग गफ गरेर बस्नु पाउँदैनस् भनेर थिम्पूबाट रातौँ रात आर्मीको मन्टनमा गेले पुर्याइदिएको हो नि त। त्यहाँबाट चाहिँ ऊ बिमार भएर गुवाहाटी ट्रिटमेन्ट गर्नु भनेर गएर गुवाहाटीबाट त्यतै नेपाल आएर बसेको।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला चाहिँ भुटनिस रियलिटी ओभरलुकमा हुनुहुन्छ र मसँग हुनुहुन्छ सापड्रुङ बस्नेत।
खास सेन्सस कहाँबाट सुरु भयो त भन्ने कुरो चाहिँ नम्बर 1, अब यो चाहिँ अब म संक्षेपमा मात्रै भन्छु र सुन्नेहरूले अब जानेको बुझेकोहरूलाई डिटेलमा सोद्धाखेरि पनि हुन्छ। अब जुनै 8वटै कन्ट्रीमा हाम्रो मान्छेहरू छन्, धेरैलाई थाहा छ, थाहा हुनेहरूले बताइदिइहाल्छ अब नयाँ पिँढीलाई। 1 नम्बर, डासो रिजाल जब रोयल एडभाइजरी काउन्सिलमा हुनुहुन्थ्यो त्यतिखेर एउटा स्पेसल अडिट, रोयल अडिट भन्ने राजाले सुरु गर्नुभयो र त्यति बेला होम मिनिस्टर चाहिँ दागो छिरिङ। अन्त डासो रिजालले त्यो त्यसरी अब ठाउँ ठाउँमा गएर अडिट गर्दाखेरि दागो छिरिङकै भाइ जोङ्दा भएको त्यो जोङखाकमा गएर अडिट गर्दा त्यहाँ धेरै अब घोटालाहरू भनौँ न, त्यो घोटालाहरू पाएर चाहिँ फर्केर थिम्पू गएपछि डासो रिजाललाई चाहिँ अब दागो छिरिङले अब यो रिपोर्टहरू चाहिँ लुकाइदिउँ, राजालाई नदिउँ भन्ने त्यस्तो यो गर्दाखेरि चाहिँ अन्त रिजालले नमानेर।
भनेपछि भुटानमा पनि करप्सन भन्ने चाहिँ थियो त्यति बेलै पनि।
एकदमै थियो। अब डासोइजम चल्थ्यो होइन, अब ठुलो मान्छेले जे भन्यो त्यही, अब त्यहाँ यसको राइट यसको रङ भन्ने कुरो हुँदैन थियो अझै। र त्यो भएर चाहिँ उसले चाहिँ अब उसको दाजुलाई बचाउनको लागि अब डासो रिजाललाई यो रिपोर्ट हिजमेसमा सबमिट नगरौँ भन्दाखेरि चाहिँ डासो रिजालले नमान्दाखेरि त्यहाँबाटै सुरु भएको। त्यहाँबाट चाहिँ रिजाललाई बदला लिनुको लागि होम मिनिस्टरले स्टार्ट गर्यो। अब यो कालो सेन्सस भन्ने चाहिँ खासै साउदर्न भुटान मात्रै भयो, लोछाममा मात्रै। यसमा अब देशको सेन्सस त जनगणना त अब सालै पछि या 3 सालमा 5 सालमा हुने नै हो, तर यो कालो सेन्सस चाहिँ 85मा किन भयो भन्दाखेरि अब लोछाम्पाहरूलाई क्याटेगोराइजेसन गरेर निकाल्ने। अब लोछाम्पाहरू अब धेरै क्वालिफिकेसन पनि राम्रो, अनि त्यहाँ अब काम, अब हाम्रो मान्छेहरू काम गर्नुमा पछि हट्दैन, जस्तै दुःख गरेर काम गरेर मजाले खेतीपाती गर्यो, त्यो सबै उन्नतिहरू देखेर माथिकोहरूलाई अब दागो छिरिङको उसलाई मनमा पिर पर्यो र हामीलाई क्याटेगोराइजेसन गरेर चाहिँ निकाल्न कोसिस गरेर चाहिँ त्यो सेन्सस सुरु भयो।
भनेपछि
त्यसमा एउटै घरको फ्यामिली, अब जस्तो बिहा गरेको छ इन्डियाबाट होइन, कालिम्पोङबाट या कोही नेपालबाट, त्यसरी बिहा भएको थियो, त्यस्ताहरूलाई अब कोहीलाई 5 नम्बर, कसैलाई 4 नम्बर, कसैलाई 1 नम्बर हो, त्यसो गर्दा त्यही भएर चाहिँ यो सेन्सस सुरु भएको। त्यसरी मान्छे अन्त अब बाध्यता बनायो यो के अरे यो
हामी आन्दोलनमा उत्रिनु बाध्यता बनायो।
आन्दोलन गर्नु बाध्यता भयो। तर आन्दोलनको माग हामीलाई राज चाहिन्छ होइन, हामीलाई बेग्लै स्टेट चाहिन्छ होइन, हामीलाई सिर्फ न्याय चाहिन्छ, जस्टिस, we want justice र संवैधानिक राजतन्त्र, त्यति मात्रै खास माग, त्यहाँभन्दा त्यत्रो नराम्रो अरू केही थिएन।
अथवा भुटानमा हामी चाहिँ हामी नेपालीहरूको हिस्ट्री हेऱ्यो भने तपाईँलाई कतिसम्म थाहा छ हामी भुटानमा नेपालीहरू कहिलेदेखि छ र कसरी बस्दै आएको थियो यिनीहरू चाहिँ? हामी नेपालीहरू चाहिँ भुटानमा एकदम जेन्युन भुटनिस थियौँ कि अथवा बाहिर इन्डिया नेपालतिरबाट गएर जस इलिगली बसेको थियौँ त्यहाँ?
अब त्यो भन्नु भने हामी नेप्लिसहरू छासछुस चाहिँ 14औँ 15औँ शताब्दीतिरै गएको रहेछौँ, तर अफिसियली 1624मा राजा रामशाहसँग एग्रिमेन्ट गरेर नेपालीमा तामापत्र भन्छ, तामापत्र बनाएर हाम्रो नेपालबाट हाम्रो पूर्वजहरूलाई लगेको रहेछ स्याब्रुङ नाउ नामगेको टाइममा 16औँ शताब्दीमा। र त्यहाँबाट अब त्यसरी गएर बसोबास गऱ्यो। अन्त पछि अब भुटानको राजासँग अर्को लेट पिएम भन्ने त तपाईँहरूले पनि सुन्यो होला, लेट पिएमको बाउ तोप्गे राजा कालिम्पोङबाट, पहिला त भुटान पनि कालिम्पोङमै थियो नि त, कालिम्पोङबाट उसले राजासँग एग्रिमेन्ट गरेर अब बोर्डर लाइनमा चाहिँ यसरी नेपालबाट मान्छे ल्याएर राख्नुपर्छ, यता नभए त अङ्ग्रेजले पेलेर लान्छ भनेर चाहिँ बोर्डर लाइनमा यसरी हाम्रो मान्छे लगेर उसले राखेको रहेछ। राखेर चाहिँ त्यहाँ सेटल गराएर नागरिकता दिएको र उहाँको नागरिक 1624
भनेपछि 1624देखि हामी अफिसियल रूपमा चाहिँ वैधानिक रूपमा चाहिँ भुटानमा त्यति बेलादेखि चाहिँ हामी भुटानको सिटिजन भनेर त्यहाँ बसेको।
अफिसियल रूपमा we are citizen of Bhutan.
हाम्रो भुटानमा 1624देखि चाहिँ हालसम्म नेपालीहरूले भुटानमा कस्तो भूमिका निभाएको थियो देश भुटानको देशप्रति चाहिँ? बहादुरी कि मेहनती कि इमान्दारी कि अथवा भुटानको देशको लागि के गरेको थियो भुटानमा चाहिँ नेपालीहरूले के गर्दै आएको थियो?
नेपालीहरू चाहिँ जहीँ पनि एकदम अब बहादुरीमा पनि नाम कलाकै हो र एकदम लोयल। अब भुटानमा तपाईँको भुटानको राजाले पनि यो जिमी सिंहेको बाउले पनि कति ठाउँमा भनेका अरे, लोछाम साउदर्न भुटानमा जाँदाखेरि हाम्रो भुटनिसले राजालाई श्री पाँच महाराज भनेर कत्रो भव्य स्वागत गर्ने एकदम। र त्यो प्रथा त छँदैछ, आजको राजालाई पनि त्यसरी नै स्वागत गर्छ हाम्रो नेपालीहरूले। नेपालीहरू त्यस्तो सिधा,
इमान्दारी, भित्रैबाट इमान्दारी।
इमान्दारी भित्रैबाट एकदम लोयल। अन्त त्यहाँमाथि अर्को कहाँ केही गर्नुको लागि आफू दुःख गरेर कष्ट गरेर देश अब त्यहाँ इन्डियाबाट प्रेसर नआओस्, यसो पेलेर नल्याओस् भनेर एज ए गार्ड भएर त्यहाँ बस्यो, कमाइ गरेर, खेती कमाइ गरेर होइन, आफ्नो देश बचाएर र अब प्रगति गर्दै गयो। एग्रिकल्चरमा पनि एकदम राम्रो हाम्रो मान्छेहरू काम गर्नुको लागि। पछि गएर तपाईँको अब 86 87तिर टाँसी गाउँमै हाम्रो लोछामबाट मान्छेहरू लगाएको थियो ट्रेनिङ दिन, हलो बनाउनु, हलो जुवा कसरी भन्छ कसरी जोत्छ त्यस्तो सिकाउनु त लगेको थियो र नेपालीकोमा त्यति गुण थियो। अब यो चाहिँ देशै छोड्नुपर्ने कर्तव्य चाहिँ कसरी भयो भने जब त्यहाँ इन्जस्टिस भयो, त्यो सेन्सेस भयो, अब नम्बर 1 2 3 देखि 7वटासम्म फाइल बन्यो। अन्त अब मान्छेलाई अब क्याटेगोराइजेसन गरेर सिटिजन दिने पर्यो। अन्त कतिलाई अब त्यो मान्छेहरू निक्लेर जानुपर्ने यो गर्यो। त्यो भएपछि अब त एउटा केही उपाय गर्नुपर्छ भन्दा अब हामी आन्दोलन गर्नुपर्छ। हामीले चाहिँ राइट, हामीले हाम्रो राइट, किनभने हामी सिटिजन हो त्यहाँको, अब सिटिजनले त्यहाँको राइट माग्नु त पाउँछ नि त, र त्यही राइट माग्नुको लागि हामीलाई अब मानव अधिकार होस् यो देशमा र संवैधानिक राजतन्त्र बसोस् भनेर जुलुस सुरु भयो। खासै गरी चाहिँ
भनेपछि भुटानमा त्यो चाहिँ नेपाली पक्षबाट चाहिँ एउटा पोलिटिकल ग्रुपै सुरु भएर गरेर चाहिँ
त्यति बेला चाहिँ पोलिटिकल सुरु भएको छैन, त्यतिखेर चाहिँ नन पोलिटिकल थियो, खालि ह्युमन राइट्स।
अनि अन्तिममा भुटानमा चाहिँ त्यो बिपिपी भनेर पार्टी भनेर बुझिन्थ्यो, सुनिन्थ्यो नि, त्यो चाहिँ कहिलेदेखि छ र त्यो बिपिपीले चाहिँ के गर्थ्यो त भुटानमा?
त्यो बिपिपी चाहिँ जब मान्छेहरूलाई भुटानले निकाल्नु थाल्यो, निकाल्नु थालेपछि अब आखिरी निकाल्ने नै रहेछ भनेर अलिकति हाम्रो केटाहरू बाहिर निक्लेर इन्डियापट्टि निक्लेर, अब इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री हो, हामीहरूकोमा त्यो अन्डरस्ट्यान्डिङ भएन, त्यो बुझ्नु सकेन, हामीहरूकोमा त्यत्रो ज्ञान पनि थिएन पोलिटिकली। र हाम्रो त्यो बाहिर निक्लेको केटाहरूले पनि अब जस्तै हाम्रो अब त्यतिखेर बिपिपीको प्रेसिडेन्ट भएको थियो आरके बुढाथोकी होइन, बिचरा ऊ पनि अब अन्जानमै पऱ्यो।
बाहिर निक्लेर हामीले अब पोलिटिकल पार्टी खोलेर मुभमेन्ट गर्नुपर्छ भनेर चाहिँ अब इन्डियाले हामीलाई सपोर्ट गर्छ भने त इन्डियनहरूले पनि अब लोकल के भन्छ यो लिडर्सहरूले मिसगाइड गरिदियो र पोलिटिकल यो के भन्छ र्याली सुरु गर्यो भित्र, हो त्यो बिपिपी भनेर। त्यो चाहिँ अब नजानेर हो। तर युज मेनली चाहिँ ह्युमन राइट्स, अब हामीलाई मानव अधिकार चाहियो भनेकै हो। हामी बाहिर जाँदैनौँ, हामीलाई भित्र हामी यहीँ जन्मिएको, अब त्यहीँ जन्मेको मान्छे तपाईँको 4 नम्बर 5 नम्बर त्यसरी गरेपछि त्यही जन्मेर त्यहाँ फेरि नागरिकता दिइसकेको मान्छे, नागरिकता हातमा छ त्यो मान्छे पनि अब भुटान छोड्नुपर्ने स्थिति हुँदाखेरि
भनेपछि तपाईँको चाहिँ सहमति, तपाईँ चाहिँ त्यो बाहिर निस्किएको अथवा भुटानमा आवाज उठाएका ती हाम्रो मागहरूको लाई उठाएको भन्ने पक्षमा तपाईँको सहमत थियो कि थिएन? तपाईँको त्यसको बिपिपीमा तपाईँको केही सहयोग सपोर्ट थियो कि तपाईँ त्यहाँ चाहिँ कार्यरतै हुनुहुन्थ्यो?
त्यो मागहरू चाहिँ एकदम सही थियो, त्यसलाई समर्थन गर्नुपर्ने हो। अफकोर्स त्यति बेला म त भुटानभित्रै थिएँ, सर्भिसमै थिएँ। म 91मा मात्रै निक्लेको हो र त्यो यो मुभमेन्ट त 90मै भएको तल जुलुस चाहिँ होइन। तर मुभमेन्टमा र्यालीमा जुन माग मागियो त्यो सही, सबै सही थियो। त्यही त हाम्रो मागमा हामीलाई बेग्लै स्टेट चाहिने होइन, हामी छुट्टै हामीलाई भुटानले हामीलाई बेग्लै दियोस् हामी लोचाम्पालाई भनेको पनि होइन। राजाले छोडोस् र के अरे जनतालाई राज गर्नु दियोस् भनेको पनि होइन। संवैधानिक राजा बसेर हामी पनि त्यही राजा त्यही देशभित्रै भुटानै, त्यो बेग्लै स्टेट होइन, भुटानैमा हामी पनि बस्छौँ, हामी त्यही देशको नागरिक हौँ भनेर चाहिँ हाम्रो माग चाहिँ त्यो हो। तर हाम्रो मागलाई चाहिँ अलिकति अब हाम्रो त्यो र्यालीमा जुन जुन र्याली गऱ्यो माग राख्यो त्यसलाई चाहिँ भुटान सरकारले चाहिँ अब दागो छिरिङले मेनली भनौँ न अर्को नजरमा हेरेर चाहिँ अब मान्छे त्यहाँबाट त आर्मी डिप्लोइड गरिदियो बस्ती बस्तीमा, सिर्फ साउदर्न भुटानमा होइन। आर्मी डिप्लोइड गरेपछि आर्मीले चाहिँ हरेक गरी फेरि उनीहरूलाई अब माथिबाट इन्स्ट्रक्सन हुन्छ, तिमीहरूको इच्छाअनुसार जे जे गर्छौ गर। त्यसो गरेर हाम्रो साउदर्न भुटानमा आर्मीहरू गएर मन परी नै गऱ्यो, खुसी खुसीमा कहीँ सुट गरेर मान्छे माऱ्यो, कोही जबरजस्ती कति चेलीबेटीहरूको आब्रु लुट्यो। र त्यो भएपछि हामीलाई बाध्यतावश हामी मान्छे त्यहाँबाट छोड्नु।
तपाईँले त्यो हाम्रो तराईवासीमा हाम्रो आमा दिदीबहिनीमाथि भुटान गभर्मेन्ट त्यो चाहिँ प्रशासनद्वारा आर्मीहरूले चाहिँ हातपात गरेको, बलात्कार गरेको चाहिँ तपाईँले त्यो देख्नु भएको कि सुन्नु भएको कि?
अब म त त्यहाँ त थिइनँ, मैले देखिनँ, तर सुनेको तर यो कुरो सत्य हो। जस्तै लामी डाँडामा एउटा केटालाई आर्मीले, सानो त्यो पनि ठुलो मान्छे भए त एउटा कुरा, सानै 13-14 वर्षको नानीलाई सुट गरेर मार्यो।
होइन,
दागानाबाट एउटा मण्डललाई सुट गरेर मार्यो। अब हेर्नुहोस् एउटा कुरो, यो आन्दोलन मुभमेन्ट र्याली लोछाम्पाले मात्रै गरेको होइन, हुनु चाहिँ इस्टर्न भुटानमा पनि मगरमा गर्यो। अनि त्यहाँ स्यार्चोक्पालाई सुट गरेरै माऱ्यो एउटा लामालाई होइन। र कति अलिकति सानो समूहमा त्यहाँबाट बोर्डर चाहिँ उता अरुणाचल पर्छ, अरुणाचलपट्टि गयो स्यार्चोक्पाहरू। र अनि स्यार्चोक अरुणाचल चाहिँ इन्डिया हो नि त, अरुणाचलपट्टि इन्डियापट्टि गए।
टिबेटनसँग मिसेर बसेको।
र पछाडि गएर यहाँ क्याम्पमै आए अलिकति अलिअलि अलिक अहिले कतिजना त कति त अन्त यही प्रोसेसमै युएसतिर गए होइन। त त्यो स्यार्चोक्पाहरूलाई मारियो। र हो त्यही जस्टिस खोज्नुको लागि फर इक्जाम्पल रोङतङ किनले सब चिज थियो उसकोमा होइन, टाँसी गाउँकै हो, म राम्रो जान्दा चिन्थेँ उसलाई। अब उसको सब कुछ थियो, ऊ एउटा त्यो उसमा गाउँमा कहलाएको मान्छे, बिजनेसम्यान हो हुनु चाहिँ, राम्रो यो थियो। अब त्यो मान्छेलाई पनि चित्त बुझेन, यो सरकारले चाहिँ यस्तो गर्दैछ, यो चाहिँ अवैधानिक हो भनेर उसलाई चित्त नबुझ्दा उसले पनि मिलेर मुभमेन्ट गरेर चाहिँ भुटानमा चाहिँ संवैधानिक राजतन्त्र र मानव अधिकार होस् भन्ने उसले ऊ पनि निक्लेको त उसँग डुक्पाहरू आए कति होइन, त्यसरी गएको यो मुभमेन्ट त्यसरी भएको र नेपालीले मात्रै गरेको होइन। त्यहाँबाट अब जब भुटानबाट जबरजस्ती मान्छे वार वार निक्ल्यो नि, त्यहाँबाट चाहिँ त्यही त अब बस्नु त्यहाँ इन्डियामा बङ्गाल पुलिस आसाम पुलिसले बस्नु, पुलिसै लागेपछि गुन्डाहरू लागेपछि केही उपाय नभएर चाहिँ हामी गाडी नेपाल आउनु बाध्यता भएर माया आएको।
भनेको हामी दक्षिण भुटानी ल्होछाम्पाहरूको दिन चाहिँ आजको दिन आउनु भनेको यो चाहिँ भुटान र नर्थ इन्डियाको चाहिँ मतलब भागको सरकारै भनौँ न, सरकार नै लागेर चाहिँ एकदम योजनाबद्ध तरिकाले बाहिर निकालियो।
यो योजनाबद्ध तरिकाले निकालेको हो। सायद यसमा इन्डियाकै हात होला एडभाइस, अब दागो छिरिङलाई एडभाइस गर्ने पनि हो।
अब होइन, अब बढी कुरा हामी त्यतातिर जानुभन्दा पनि अन्ततः हामी हाम्रो माग राख्न, हाम्रो भुटानमा 400 वर्षदेखिको इतिहासलाई कायम राख्न अघि बढ्दा बढ्दा बढ्दै हामी अन्ततः
ठ्याक्कै भन्नुपर्दा हारेकै भन्नु पनि मिल्दैन, किनकि हामीहरूको आन्दोलनले हामीहरूको मुभमेन्ट गरेर बाहिर निक्लेकोले गर्दाखेरि भित्र चेन्जेस आयो, त्यो त हाम्रो जित हो नि।
होइन, भित्र चेन्ज आयो, तर के केमा आयो? हामीले माग राखेको मध्येमा पर्छ।
अब माग राखेको मध्येमा अहिले कमसेकम एउटा कुरो है, मैले अघि एकखेप भुटानले जब मुभमेन्ट भयो त्यतिखेर टिभी नै बन्द गरिदिएको थियो होइन, टिभी खोलिदियो, टिभी हेर्न पाउँछ। अर्को कुरो त्यहाँ अब जे होस् अब इलेक्सन गराउनुपर्छ, अब चुनावबाट सरकार यो गर्नुपर्छ। हुनु त सेन्ट्रल पावर अहिले पनि राजाकै हातमा छ, तर पनि देखाउनुको लागि र अहिले यसो म्यागजिनमा पढिन्छ, एकजनाले अर्कोलाई अपोज गरिरहेको हुन्छ होइन, एटलिस्ट यो त टाइम लाग्छ, कोही बात छैन, तर पनि चेन्जेस आयो त्यहाँ।
अनि भुटानले पछि आएर चाहिँ भुटान चाहिँ विश्वमै शान्ति कन्ट्री, ग्रोस ह्याप्पिनेस कन्ट्री भनेर चाहिँ उनीहरूले घोषणा गर्यो। त्यो तपाईँको नजरमा कति राइट हो?
भुटानले ग्रोस नेसनल ह्याप्पिनेस भनेर एनाउन्स गरेको छ।
जतिखेर हामी पूर्व नेपालको चाहिँ 7वटा स्थानमा 7वटा क्याम्पमा बसेको थियौँ र त्यहाँ चाहिँ तिर्पलको छाना र चाहिँ एउटा झार चाहिँ झारको चाहिँ सिटाहरूको चाहिँ बेरा लगाएर चाहिँ बसेको थियौँ। जति बेला हामी भोकले मान्छे दिनदिनै चाहिँ ज्यान गइरहेको थियो, त्यति बेला एउटा सिटामल चाहिँ नपाएर चाहिँ त्यहाँ नाबालक 1-2 वर्षको बालकहरूको प्रत्येक दिन ज्यान गइरहेको थियो। जति बेला प्रत्येक दिन साँझ बिहान चाहिँ त्यहाँ गर्मीमा आगो लागि भएर चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ जनधनको दिनानुदिन क्षति भइरहेको थियो। त्यति बेला चाहिँ भुटानले ग्रोस ह्याप्पिनेस कन्ट्री भनेर चाहिँ उसले घोषणा गरियो। सुन्दाखेरि त्यो ग्रोस ह्याप्पिनेस कन्ट्री भन्ने कुरो त्यहाँ कस्तो लाग्छ तपाईँको? त्यो भनेपछि भुटानमा 400 वर्षसम्म तपाईँको भनाइअनुसार, तपाईँले भनेअनुसार भुटानमा एउटा नेपालीहरू चाहिँ लोयल्टी एकदम चाहिँ मेहनती, वफादारी मान्छेको त्यस्तो जनता चाहिँ त्यो क्याम्पमा चाहिँ त्यसरी दिनादिन मरिरहँदाखेरि चाहिँ भुटानको जिग्मे सिङ्गे चाहिँ रमाएर उसले चाहिँ आफ्नो देशलाई चाहिँ ह्याप्पिनेस कन्ट्री भनेर घोषणा गरेको। त्यो त्यसरी चाहिँ आफ्नो जनता दिनादिन मर्दाखेरि चाहिँ भुटानको चौथो किङ जिग्मे सिङ्गे वाङचुक चाहिँ रमाएको हो त।
यो चाहिँ अब उसले one nation one people gross happiness भन्ने उसले भने पनि म चाहिँ यसलाई स्वीकार्दिनँ, किनकि भुटनिस सिटिजन नै बाहिर आएर अहिले तपाईँले भने जस्तो दिनौँ रोग व्याधले मरे, कति सिटामोल पनि के खानु नपाएर, र त्यस्तै उहीँ भित्रै भएको पनि लोछाम्माहरूलाई अब यहाँ बाहिरबाट कोही भिजिटर गयो भने इन्डिपेन्डेन्टली त अब सोधपुछ गर्नु पाउँदैन, उसकै मान्छे हुन्छ सँगै, र लोछामतिर त लाँदै लाँदैन, पारो थिम्पू हा वाङदी त्यतातिर त अब डुक्पाहरू अब खुसी नै छ, उनीहरूलाई त प्रेसर केही छैन, त्यसले गर्दाखेरि अब खुसी नै वाइ भन्छ, हाँस्छ होइन। अनि त्यो विदेशीहरूले देख्छ अरे खुसी छ यिनीहरू त ह्याप्पी छ, त्यो देखाउने मात्रै हो। वेयरएज इन्टरनली भित्र डुबेर जानु र हेर्नु, जस्तै यहीँबाट यहाँ हाम्रो नेदरल्यान्डबाट एउटा लेडीले बुझेको छ, त्यसले एउटा किताब पनि लेखेको छ। हो त्यस्तो मान्छेहरूले सही बुझ्नेलाई मात्रै थाहा छ भुटानभित्र कस्तो छ के छ, ग्रोस ह्याप्पिनेस हो कि होइन भन्ने कुरो।
समय दिनुभयो र तपाईँको अमूल्य विचार राखिदिनु भयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरोबाट धन्यवाद।